कार्की मोहन युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ है, स्वागत। म चाहिँ कार्की मोहन। तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेरिराख्नु भएको छ, तपाईहरुले एक लाइक र एक सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने, तपाईहरु नयाँ हुनुहुन्छ भने, भर्खर जोडिँदै हुनुहुन्छ भने तपाईहरुले सब्सक्राइब पनि गरिदिनु होला है। र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर ठाउँको नाम पनि लेख्न चाहिँ नभुल्नु होला है तपाईहरु। म तपाईहरुलाई विभिन्न ठाउँको ठाउँहरू देखाउने कोसिस गर्दैछु हैन, तपाईहरुलाई यस्तो रमाइलो ठाउँहरू देखाउँदैछु हैन। यस्तो मौसम एकदम खुल्ला छ, आज घाम लागिराखेको छ हैन, यसरी हावा चलेको छ, एकदम शीतल पनि छ यतापट्टि चाहिँ। ल हेर्नुस्, मजाले हावा चलेको छ सरर हैन, घाम लागेको छ मजाले। ल हेर्नुस् हावा चलेको। ल हेर्नुस्, हाइवे रोड पनि नजिकै छ हैन, यहाँबाट लगभग 50 मिटर पर छ हाइवे रोड चाहिँ। हेर्नुस् दामी छ ठाउँहरू। यतापट्टि हेर्नुस् रमाइलो दुबोहरू रोपेको छ हैन, यसरी हरियाली छ, ठ्याक्कै नेपाल जस्तै छ। हेर्नुस् नेपालको तराई भाग जस्तै सम्म ठाउँ, आनन्द आउने ठाउँ छ, एकदम रोमान्टिक ठाउँ छ। ल हेर्नुस् यहाँ देख्नुभयो नि। ल हेर्नुस्, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई देखाउँदै जानेछु। ल हेर्नुस् यहाँ पार्टीहरू पनि रमाइलो छ, यहाँ शीतलमा बस्ने ठाउँहरू पनि यस्तो छ। ल हेर्नुस् आनन्द छ बस्ने ठाउँहरू। हेर्नुस् साथीभाइहरू सबै नेपालबाट फोन गरेर पैसा दे, 10,000 20,000 सापट्टि दे भन्छन्। यहाँ चाहिँ पैसा रुखमा फल्छ है साथीहरू। ल आएर यहाँ बोरामा टिप्ने हो, लात्ताले हानेर खाँदी खाँदी टिपेर लगेर चाहिँ बोरामा हालेर पठाइदिन्छु साथी हो। कति चाहियो लु भन पैसा, खालि पैसा पैसा भन्छ नि, सापट्टि 10,000 5,000 भन्छ। यहाँ चाहिँ विदेशमा चाहिँ यसरी फल्छ है, पैसाको रुख हुन्छ, पैसा फल्छ होइन। बोरामा टिप्दै लात्ताले खाँदेर चाहिँ बोराबरै पठाउने हो है साथी हो, प्लेनमा हालेर पानी जहाजमा हालेर होइन। यता पनि ठुलो एरिया छ है यतापट्टि। ल हेर्नुहोस् यहाँ यस्तो छ, ठुलो चौरी छ। यहाँ राति बँदेलहरू आउँछ यता चाहिँ, यो चाहिँ भेडा बाख्रा जस्तै आउँछन् बँदेल, 10 15 20वटासम्म आउँछन् एकैचोटिमा। ल हेर्नुहोस्, आहा जङ्गलै जङ्गल छ वरिपरि, सेम टु सेम नेपाल जस्तै छ। ल हेर्नुहोस् यी अब यताबाट फेरि तपाईँहरूलाई अझै अगाडि पनि गएर देखाउने कोसिस गर्नेछु होइन। ल हेर्नुहोस् रमाइलो छाडी छ। ओहो हेर्नुहोस् त यहाँ कस्तो दामी छ चौरी, दुबो मिलाएर रोपेको छ होइन, हरियाली नेपाल जस्तै बनाएको छ। नेपालको ठ्याक्कै तराई भाग जस्तै देखिन्छ होइन, सम्म सबै तराई नै तराई जस्तो छ। ल हेर्नुहोस् यहाँ तपाईँहरूलाई यहाँभन्दा अगाडि यतापट्टि पनि देखाउने छु। ल हेर्नुहोस् यहाँ यो चाहिँ बाटो भइहाल्यो होइन, यो बाटै बाटो सरर हिँड्ने हो ड्युटी गर्दा, उता उता हेर्ने, यही रुखहरू हेर्ने बस्ने। ल हेर्नुहोस् यहाँ आनन्द छ, यहाँ ड्युटी गर्नलाई स्वर्ग जस्तै छ। ओहो हावा साह्रै मिठो चलेको छ सरर। ल हेर्नुहोस् त, ओहो दामी छ। ल यो पर देखिएको चाहिँ, यो छिडीबाट देखिएको चाहिँ खाने तेलको जङ्गल है। यो चाहिँ सबै रोपेको हो, त्यो पनि खाने तेल हो। यो चाहिँ रुखमा फल्छ यहाँ चाहिँ खाने तेल। ल हेर्नुहोस् नेपालमा तोरी बारीमा छर्नुपर्छ नि, यहाँ चाहिँ जङ्गलमा रुखमा फल्छ है तेलहरू। हेर्नुहोस् यो चाहिँ तेलका रुखहरू हुन्। हेर्नुहोस् यो रोडदेखि उता देखिएको सबै जङ्गल, घना जङ्गल छ ठुल्ठुलो। ल हेर्नुहोस्, हेर्नुहोस् त यो रुखमा चाहिँ यस्तो दाना फल्छ है, हेर्नुहोस् त। ल हेर्नु यहीँ हावाले हल्लाएको हल्लै छ होइन, यस्तो फलेको छ है लटरम्मै। ल हेर्नुहोस् रातो रातो दाना भएको छ पाकेर। ल हेर्नुहोस् रुखैभरि फलेको हो, यस्तो छ हेर्नुहोस् त। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् देख्नुभयो। ल हेर्नुहोस् त दामी दामी छ होइन यस्तो। ल हेर्नुहोस् यसरी लटरम्म फलेको छ, काँचो चाहिँ यस्तो हुन्छ हरियो, पाकेपछि यस्तो रातो हुन्छ होइन। ए ल हेर्नुहोस् सबैतिर फलेको छ यतिखेर, हरियाली रमाइलो ठाउँ छ होइन सबै। ल हेर्नुहोस् यो चाहिँ पार्किङहरू जस्तै छ, एकदम रमाइलो, मान्छे आउने घुम्ने होइन। यहाँ गर्मी हुँदाखेरि शीतलमा आउने बस्ने गर्छन् यतातिर चाहिँ मान्छेहरू। ल हेर्नुहोस्।
आहा दामी छ, दामी दामी छ, दामी। ल हेर्नुहोस् भइसकेको छ होइन आज चाहिँ। ल हेर्नुहोस् यस्तो छ है यता चाहिँ नीलकाँडाहरू र होइन घाम लागेको छ टन्टलापुर, धेरै गर्मी छ होइन खाडीमा। ल हेर्नुहोस् यहाँ यस्तो छ होइन, यता पारिपट्टि चाहिँ जङ्गलै जङ्गल छ सबै। ल हेर्नुहोस् यहाँ यतातिर पनि टन्नै छ होइन। यस्तो छ, घाम धेरै गर्मी भएको छ, गाह्रो छ खाडीमा बस्नलाई। हेर्नुहोस् साथीहरू, ड्युटी चाहिँ एकदम यही रुङ्ने, यो रुखहरू रुङ्ने। यो एउटा रुखलाई चाहिँ नेपालको 8 देखि 10 लाख रुपियाँ पर्छ है। ल हेर्नुहोस् यही रुख रुङ्नुपर्छ, बस्नुपर्छ, यही रुख रुङ्गेर सेक्युरिटीको काम। ल हेर्नुहोस् यहाँ सेक्युरिटी चाहिँ पर घुमिराख्नु भएको छ बिल्डिङमा, नेपाली नै हो सेक्युरिटी चाहिँ। ल हेर्नुहोस् बिल्डिङ चाहिँ यस्तो छ होइन। घाम आज धेरै आएको छ, धेरै गर्मी छ आज। ल हेर्नुहोस् यहाँ हावा पनि राम्ररी चलिरहेको छ होइन, हावा चलेकोले गर्दाखेरि अलिक शीतल छ। ल हेर्नुहोस् यहाँ यस्तो छ होइन, कुकुर पालेको छ यहाँ, कुकुरहरू पनि दुईवटा कुकुर छन्। ल हेर्नुहोस् यहाँ सरर हावा आयो, चिसो मौसम, आहा कति मिठो हावा आयो। ल हेर्नुहोस् यता चाहिँ सेक्युरिटी बस्ने, यो चाहिँ गेट भयो होइन, यो स्टोर भयो। यता भनेको चाहिँ नीलगाडाहरू छ, हाइवे रोड त्यहाँ छ, बस कुदिरहेको छ होइन। ल हेर्नुहोस् आहा दामी छ क्या ठाउँ चाहिँ, चिसो मौसम। यता चाहिँ ठुलो जङ्गल छ यहाँ उतै बारदेखि। ल हेर्नुहोस् तपाईँलाई यहाँ देखाउँदै जान्छु यता होइन। आहा कति मिठो हावा चल्यो। ल हेर्नुहोस् त सरर रुखै भाँचेला जस्तो छ त, मिठो हावा चलेछ। ल हेर्नुहोस् यता चाहिँ चौरी छ है, दुबोहरू रोपेको यस्तो हरियाली बनाएको होइन, यसरी एकदम हरियाली बनाएको छ। चिसो मौसम छ अहिले। यतापट्टि चाहिँ घाम ओझेल परेकाले गर्दाखेरि उता बिल्डिङतिर चाहिँ गर्मी छ। हेर्नुहोस् यहाँ पार्टी छ, यहाँ चट्ट बस्ने हो, रमाइलो गर्ने हो होइन। हेर्नुहोस् यता चाहिँ नीलकाँडाहरू छ है पुरा। ल हेर्नुहोस् यो रुखहरू महँगो महँगो बिक्छ यो रुख, नेपालको 8 लाख 10 लाख पर्छ होइन। यही रुख रुङ्नुपर्छ यहाँ चाहिँ। राति ड्युटी गर्दा चाहिँ अलिक डरमर्दो हुन्छ, यहाँ चाहिँ सर्पहरू पाउँछ होइन, ठुल्ठुलो सर्पहरू पाउँछ। यता जङ्गल छ, यो जङ्गलबाट आउँछ। यता यो जङ्गलमा चाहिँ कालिजहरू नि पाउँछ, वन कुखुराहरू, बँदेल, दुम्सी होइन, बाँदरहरू टन्नै पाउँछ यो जङ्गलमा चाहिँ। हेर्नुहोस् एकदम रमाइलो छाडी छ यहाँ। ल हेर्नुहोस् ए दामी दामी ठाउँ छ। ल हेर्नुहोस् कस्तो मजाले हावा चलिरहेछ। ल हेर्नुहोस् त सर ओहो मिठो हावा चलिरहेछ, चिसो मौसम भइरहेछ यतापट्टि आउँदा। र यहाँ परतिर पनि छ पार्टी, हेर्नुहोस् यहाँ पनि बस्ने ठाउँ हो, आनन्द बस्ने हो दिउँसो घाममा। यतापट्टि चाहिँ जङ्गलले गर्दाखेरि घाम चल्छ, अलिक शीतल छ यतापट्टि चाहिँ। ल हेर्नुहोस् यहाँ ओहो दामी ठाउँ छ क्या, रमाइलो। ल हेर्नुहोस्